أعوذ بالله من الشيطان الرجيم. وأتموا الحج والعمرة لله فإن أحصرتم فما استيسر من الهدي. وأتموا الحج والعمرة لله فإن أحصرتم فما استيسر من الهدي ولا تحلقوا رؤوسكم حتى يبلغ الهدي محله فمن كان منكم مريضا أو به أذى من رأسه ففدية من صيام أو صدقة أو نسك. فإذا أمنتم فمن تمتع بالعمرة إلى الحج فما استيسر من الهدي فمن لم يجد فصيام 3 أيام في الحج و7 إذا رجعتم تلك عشرة كاملة ذلك لمن لم يكن أهله حاضر المسجد الحرام. واتقوا الله واعلموا أن الله شديد العقاب. अल्लाहको लागि हज र उम्रा सम्पन्न गर। हो, यदि तिमीहरूलाई रोकिहालोस् तब जस्तो किसिमको बलि गर्न सक्छौ गरिहाल। जबसम्म बलि आफ्नो ठाउँमा पुग्दैन तबसम्म आफ्नो कपाल नफाल। तर यदि तिमीहरूमध्ये कोही बिरामी छ अथवा त्यसको टाउकोमा कुनै प्रकारको व्याध छ अथवा त्यसको टाउकोमा कुनै किसिमको व्यथा छ र मुण्डन गराइदिन्छ त त्यसको बदलामा व्रत बसोस् वा दान गरोस् वा कुर्बानी गरोस्। फेरि जब तिमी अमनको अवस्थामा रहँदा तिमीहरूमध्ये जसले उमराको बेलादेखि हजसम्म लाभान्वित हुन चाहन्छ उसमा क्षमता छ भने कुर्बानी गरोस् र जसलाई कुर्बानी गर्ने क्षमता छैन उसले 3 दिनको उपवास हजका दिनहरूमा पूरा गरोस् र 7 दिनको रोजा आफ्नो घर फर्केपछि। यी पूरा 10 दिन भयो। यो आदेश तिमी मानिसका लागि हो। यो आदेश ती मानिसका लागि हो जो मक्काका बासिन्दा होइन। अल्लाहसँग डर्ने गर र याद राख कि अल्लाह कठोर सजाय दिनेवाला छ। अल हज्जु अशहुरुम मअलूमात फमन फरद फीहिन्न अल-हज्ज फला रफस वला फुसूक वला जिदाल फिल हज्ज वमा तफअलू मिन खैरिन यअलमुहुल्लाह वतज़व्वदू फइन्न खैर ज़ादि तक़वा वत्तकूनी या उलिल अल्बाब। हजका महिनाहरू निर्धारित छन्।
तसर्थ यदि कुनै मानिसले यी महिनाहरूमा हजको नियत गरिसकेको छ भने उसले हजका दिनहरूमा सुवासिनीहरूसँग सहवास नगरोस् र न कुनै नराम्रो काम गरोस् र न कुनै मानिससँग झगडा गरोस् र तिमीले जुन नेक काम गर्नेछौ त्यो अल्लाहलाई थाहा हुनेछ। र आफ्नो साथमा यात्राको खर्च लिई हिँडु, किनभने सबभन्दा राम्रो बाटो खर्च त अल्लाहको डर हो। हे बुद्धिमानहरू, मसँग डर्ने गर। लैस अलैकुम जुनाहुन अन तब्तगू फद्लन मिन रब्बिकुम फइज़ा अफदतुम मिन अरफातिन फज़कुरुल्लाह फइज़ा अफदतुम मिन अरफातिन फज़कुरुल्लाह इन्दल मशअरिल हराम वज़कुरूहु कमा हदाकुम वइन कुन्तुम मिन क़ब्लिहि लमिनद्दाल्लीन। तिमीमाथि हजका दिनहरू बेव्यापारको मध्येबाट आफ्नो जीविका प्राप्त गर्नमा केही पाप छैन। जब तिमीहरू अरफातबाट फर्कन्छौ तब मशअरुल हराममा मुज़दलिफामा अल्लाहलाई स्मरण गर र उसको स्मरण त्यसरी गर जसरी उसले तिमीहरूलाई आदेश गरेको छ। यद्यपि यसभन्दा अगाडि तिमीहरू बाटो बिराएका थियौ। ثم أفيضوا من حيث أفاض الناس واستغفروا الله إن الله غفور رحيم। फेरि जहाँबाट अरू मानिसहरू फिर्ता हुन्छन् तिमी पनि फर्क र अल्लाहबाट क्षमाको बिन्ती गर्दै गर। निसन्देह अल्लाह क्षमा प्रदान गर्नेवाला दयावान छ। فإذا قضيتم مناسككم فاذكروا الله كذكركم آباءكم أو أشد ذكرا فمن الناس من يقول ربنا آتنا في الدنيا فمن الناس من يقول ربنا آتنا في الدنيا وما له في الآخرة من خلاق। फेरि जब हजका सबै स्तम्भहरू पूरा गरिसकेका हुन्छौ तब मिनामा अल्लाहलाई स्मरण गर, जुन किसिमले तिमीहरू आफ्ना पुर्खाहरूलाई स्मरण गर्ने गर्दथिए, जुन किसिमले तिमीहरू आफ्ना पुर्खाहरूलाई स्मरण गर्ने गर्दथियौ, बरु त्यसभन्दा पनि बढी। केही मानिसहरू यस्ता छन् जो कि बिन्ती गर्दछन् कि हे पालनकर्ता, हामीलाई यस संसारमा उत्तम कुराहरू प्रदान गर र यस्ता मानिसहरूको लागि आखिरतमा कुनै अंश हुँदैन। ومنهم من يقول ربنا آتنا في الدنيا حسنة ومنهم من يقول ربنا آتنا في الدنيا حسنة وفي الآخرة حسنة وقنا عذاب النار। र उनीहरूमध्ये केही यस्ता छन् जो कि प्रार्थना गर्दछन् कि हे पालनकर्ता, हामीलाई संसारमा पनि नेकी प्रदान गर र आखिरतमा पनि पुण्य प्रदान गर र नर्कको कष्टबाट रक्षा गर्नु। उलाइक लहुम नसीबुम मिम्मा कसबु वल्लाहु सरीउल हिसाब। यिनै ती मानिसहरू हुन् जसका लागि तिनीहरूको कर्मको राम्रो अंश छ र अल्लाहले छिट्टै त्यसको हिसाब लिनेवाला छ। वज़कुरुल्लाह फी अय्यामिन मअदूदात फमन तअज्जल फी यौमैन फला इस्म अलैहि वमन तअख्खर फला इस्म अलैहि लिमन इत्तक़ा वत्तकुल्लाह वअलमू अन्नकुम इलैहि तुहशरून। र अल्लाहको स्मरण गर गन्नका दिनहरूमा 3 दिन। यदि कसैले छिटो गर्दछ र 2 अर्थात् 11-12 दिनमै हिँडिहाल्छ भने त्यसलाई कुनै गुनाह छैन र जो पछि 13 तारिकसम्म बसिरहन्छन् तिनीमाथि पनि कुनै गुनाह छैन। यी त्यो मानिसको लागि हुन् जो परहेजगार होस्। अल्लाहसित डर्दै गर र जानिराख, तिमीहरूलाई उसै छेउ जम्मा गरिनेछौ।